र त्यही माथि अब फ्लाइटको टिकटहरू सबै बन्द भइसक्यो भनेको सुनिरहेको थिएँ मैले त है। अब हुन पनि सक्छ है त। फ्लाइटको अब गाडीको समेत अब टिकट पाइरहेको छैन रे भन्ने हल्ला चाहिँ सुने अब मैले अघि है, यहाँ काउन्टरतिर पनि है। किनकि अब यो जुन अब झन् यो नारायणघाट यो मुगलिन सडक खण्ड चाहिँ बन्द भएर चाहिँ अब उता हेटौँडा हुँदै घुमेर जानुपर्ने अवस्था हो भनेर चाहिँ अघि पनि खबर आएको थियो है। सो सेफली यात्रा गर्नु होला। अब अहिले अब केही समयसम्म चाहिँ अब बहाव नघटेसम्म चाहिँ अलिकति यात्रा गर्न गाह्रो छ है त। हेलो अनि नमस्ते, welcome छ सबैजनालाई मेरो न्यू एपिसोड अनि न्यू ब्लगमा। अहिले म यता माकलबारी सानो पुलतिर जाँदैछु है त। यो सानो पुलबाट चाहिँ जानुपर्ने छ बनेपा है। अब फेरि बनेपातर्फ लाग्दैछु म। ब्लग अन्तिमसम्म हेर्नु होला है। आज मेरो फर्स्ट राइड नै अब बनेपातर्फ लाग्दैछु है त म। यो चाहिँ बनेपा उता पनौती जाने पुल है त। यो पनौती जाने पुल हो। म चाहिँ यहाँ टिप लिन आएको है, एउटा टिप लिन आएको। ठ्याक्कै कति 1207को टिप लागेको छ है। जानुपर्ने चाहिँ कलङ्कीतर्फ हो है। कलङ्कीतर्फ जानुपर्ने साथी हो है। लोकेसनमा टक्कले पुग्न पुग्न लागिसक्यो है त। अघि ल्याएर चाहिँ 900 रुपियाँको टिप ल्याएर छोडेको थिएँ यहाँ माथि, अनि छोड्ने बित्तिकै कि रिसेन्टली छोड्ने बित्तिकै टिप लागिहाल्यो। अब यो पनि लगाएर कुदिहालौँ होइन। फाइनली मैले चाहिँ यो कलङ्की चितवन जाने माइक्रो स्टेसनमा ल्याएर छोडिसकेँ है। 1210को राइड थियो भने 1300 दिनुभयो है उहाँले चाहिँ। अनि अर्को नेक्स्ट राइड लिनको लागि जाँदैछु। नेक्स्ट राइड चाहिँ जानुपर्ने इन्द्रचोकको 300 रुपियाँ, 308को टिप छ है। यहाँ माथिबाट जानुपर्ने चाहिँ इन्द्रचोकको कम्फर्टमा आएको छ यो पनि है। उठाएर हिँडिहालौँ साथी हो है। अनि अर्को दुःखद घटना छ यार है, आज लास्टै रसुवा यो त्रिशुली नदीमा भनौँ न, त्रिशुली नदी बढेर चाहिँ होइन, बाढी आएर चाहिँ पुरै बगाएको छ उता रसुवा, स्याब्रुबेसी, यो नुवाकोट, धादिङ होइन, अनि उता गोर्खा, उता चितवनसम्म एकदम डेन्जरस छ है। सो त्यही हो, बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सेफली यात्रा गर्नु होला है। एकदमै के एकदमै यार, यो समयमा त के के भइरहेछ, के के भइरहेछ नेपालमा है। ह्याट, घरि बाढी आउने, घरि के के हुने हुने यार, गाह्रो छ साथी, यो गाह्रो छ यार। र त्यही माथि अब फ्लाइटको टिकटहरू सबै बन्द भइसक्यो भनेको सुनिरहेको थिएँ मैले त है। अब हुन पनि सक्छ है त। फ्लाइटको अब गाडीको समेत अब टिकट पाइरहेको छैन रे भन्ने हल्ला चाहिँ सुने अब मैले अघि है, यहाँ काउन्टरतिर पनि है। किनकि अब यो जुन अब झन् यो नारायणघाट यो मुगलिन सडक खण्ड चाहिँ बन्द भएर चाहिँ अब उता हेटौँडा हुँदै घुमेर जानुपर्ने अवस्था हो भनेर चाहिँ अघि पनि खबर आएको थियो है। सो सेफली यात्रा गर्नु होला। अब अहिले अब केही समयसम्म चाहिँ अब बहाव नघटेसम्म चाहिँ अलिकति यात्रा गर्न गाह्रो छ है त। यस्तै छ, यस्तै छ, के गर्ने है। अब यो राइड लगेर इन्द्रचोकतर्फ जान्छु है त म चाहिँ। म चाहिँ अहिले अलरेडी यो राधे राधेतिर छु है त। राधे राधेतिर आइपुगेँ है। यो 17 किलोमिटर छ, 610 रुपियाँको टिप। अब 610 रुपियाँमा जाउँ भन्ने को रहेछ यो। 17 किलोमिटर छ, वहाँ सीतापाइलोतिर पुग्नुपर्ने है। लास्टै जाम छ त्यही माथि है त। अघि म इन्द्रचोकमा पुगेको थिएँ। इन्द्रचोकबाट चाहिँ 500 रुपियाँको टिप लिएर यहाँ नयाँ ठिमी चोकमा झारेको मैले। त्यस्तै छ है। यहाँबाट अगाडितर्फ बढ्दैछु। अब अहिले भने समय 2 बजेर 16 मिनट गयो है। लास्टै लास्टै आज समय गएको थाहा नै पाएन है त। अब यहाँ अगाडि जाउँ, टक्कले खाजा खाइदिउँ है, अनि त्यसपछि कन्टिन्युली लाग्नुपर्ने हुन्छ ड्युटीमा है त। माछापुच्छ्रे ब्याङ्क यो कहाँनिर रहेछ? यो जानुपर्ने कहाँ? 16 किलोमिटर छ यार। उता सामाकोशी महाराजगञ्ज रहेछ। 6 दुना 12, 13, गाह्रो छ। 633, 665मा हाने मैले। अब उठ्छ कि उठ्दैन हेरौँ है त। यस्तै छ साथी हो है, यस्तै छ। अघि मैले यहाँ ठिमीमा ल्याएको मान्छेको चाहिँ ल राइड पनि उठ्यो हो, ठ्याक्कै टिप पनि उठिदिरहेको है। 665को जानुपर्ने उता महाराजगञ्ज है। यो भयो भने उठाएर हिँडिहालौँ। सो अघि के भन्न लाग्थेँ मैले है, फेरि त कुरै बिर्स्यो। अघि यहाँ ठिमी चोकमा ल्याएको चाहिँ बच्चाहरू बिरामी रहेछ है, बच्चाहरू बिरामी रहेछ।
अब हाम्रो नेपालमा के छ भनेदेखि तपाईँको यो सानैदेखि, सानो भन्नाले अब बच्चा लैनो हुँदाखेरि नै अब के गर्छ भने हाम्रो प्यारेन्ट्सले चाहिँ के गर्छ भने सिधै अब एन्टिबायोटिक चलाइदिन्छ कि है, ज्वरो आयो भने यस्तो उस्तो होइन। अहिले पो अलिकति सचेत भएको छ, ल एन्टिबायोटिक खुवाउनु हुँदैन भन्नुको कारण चाहिँ किन भनेर भनेको रहेछ भनेदेखि डाक्टरहरूले। अहिले अब अघि मैले सोधेको है, बच्चा सानै रहेछ बिचरा है, नानी सानै रहेछ कि, अनि औषधिले छुँदैन अरे कि अहिले है, जति औषधि खुवाए पनि अब कन्ट्रोलमै नआउने ज्वरोहरू भन्छ, भन्दा चाहिँ के भएको हो थाहा नै भएन भनेर भनिरहेको थियो। यसको रिजन चाहिँ के छ भनेदेखि तपाईँको सानैमा बच्चा सानैमा बिरामी हुँदाखेरि धेरै एन्टिबायोटिक युज गरिदिन्छ कि, अनि धेरै एन्टिबायोटिक चलाइदिन्छ नि त, अनि त्यही कारणले चाहिँ त्यो एन्टिबायोटिक चलाउनुको कारणले चाहिँ अहिले यो ठुलो हुँदै जति मान्छे बढ्दै गयो त्यति ठुलो हुँदै जान्छ नि त। त्यो समयमा चाहिँ औषधि नर्मल औषधिहरू चलाउँदाखेरि त्यति साह्रो नर्मल औषधिले नछुने रहेछ कि। सो त्यही भएर चाहिँ बी केयरफुल रहनु होला साथी हो है। अब बच्चाहरू सानै छ भने, तपाईँहरूको पनि सानै छ, बच्चाहरू सानै छ, लैनो छ भने चाहिँ ज्वरो आएको बेलामा यस्तो के अरे केही कारणले अब ज्वरो रुगाखोकी आयो भन्दैमा त्यो एन्टिबायोटिक नचलाइदिनु हुन अनुरोध छ है। बरु नर्मल प्यारासिटामलहरू खान दिने है, होइन। अब अलिकति भनौँ न तातो पानीहरू यताउता गरेर बरु ज्वरोहरू अलिकति कम गराउन सकिन्छ है। त्यसरी एन्टिबायोटिक ठुल्ठुलो डोजवाला औषधिहरू चाहिँ नचलाइदिनु हुन अनुरोध छ है त। ल अब म यो टिप लिनको लागि जाँदैछु है त, माछापुच्छ्रे ब्याङ्क एमबिएल टावर भनेको त महाराजगञ्जतर्फ लाजिमपाट साइड जानु पऱ्यो है त। ल मैले चाबहिल चोकतिर छु है त, चाबहिल चोकतिर छु। उता लाजिमपाट पुगेको थियो, लाजिमपाटबाट 300 रुपियाँको टिप लिएर यहाँ कालो पुलतिर आइपुगेँ। अनि कालो पुलमा आएर खाजाहरू खाइयो, खाजाहरू खाएपछि अर्को एउटा टिप लागेको छ है त, साँखुतिर जाने 520 रुपियाँको टिप छ। बिजोक छ बिजोक साथी हो, बिजोक बिजोक है त। ल अब यो भयो नि लगेर जानु पऱ्यो। अहिले ठ्याक्कै 4 बजे दिउँसोको है। अहिले मेरो गाडीमा 39% चार्ज छ, यो टिप लैजाउँ, त्यसपछि ठुलो टिप खोजेर तल तल झर्नुपर्ने हुन्छ है त। कि त सातो बाटो, कि त भने चाबहिल यतै, कि त भने उता भनौँ न जताको भयो नि एउटा टिप चाहिँ उठाएर आउनुपर्ने हुन्छ है त, चार्जमा हाल्नुपर्ने हुन्छ नि त गाडी, त्यही भएर है त। ल फाइनली साथी हो, म अर्को टिप लिन आएको है। अघि साँखु बजारमा चाहिँ 520को टिप छोडिसक्यो है। त्यो 520को टिप छोडेर यहाँ तल ब्रह्मखेलतिर आइपुगेको थियो है। ब्रह्मखेल भन्छ कि बर्मखेल भन्छ, बर्मखेल होला है सायद। अनि एउटा टिप लिन आएको छु है, देख्न सक्नुहुनेछ। जानुपर्ने चाहिँ जोरपाटीतिर हो है, 550को कम्फर्टमा आएको टिप छ है। अनि त्यही हो, दौडिँदैछु है त म। यहाँको हरियाली नजारा देख्न सक्नुहुनेछ तपाईँले है, मस्त मस्त जताततै हरियाली नजारा हो नि। फेरि यता पनि नजारा, यता पनि नजारा है। यो बाटो चाहिँ गागल फेदी जान्छ है, यो बाटो चाहिँ गागल फेदी जान्छ माथि है त। ल पुग्न पुग्न लाग्यो लोकेसनमा, हेर्दै गर्नु होला। मेरो गाडीमा 29% चार्ज आएको छ भने है त। यता मासतिर त जति नजारा हेऱ्यो त्यति रमाइलो छ हौ ठाउँ त, आम्बो नि है, जङ्गलको नजिक चिसो मौसम है, बवाल छ ठाउँ खतरा। यही घर हो कि क्या हो, यही घर होला है त, लोकेसन त यहीँ छ। अहिले म यो बबर मलतिर छु है त, बबर मल आइपुगेँ। अघि 550को टिप लिएर चाहिँ माथि लामा पेट्रोल पम्प जोरपाटीमा आइपुगेको थिएँ नि त। अनि त्यहाँमा चाहिँ एउटा सामान छोड्नु रहेछ र त्यही मान्छे यहाँ बबर मलमा ल्याएर छोडेँ मैले, स्किल नेपाल छेउमा ल्याएर टक्कले छोडेँ। छोडेपछि अर्को टिप लागेको छ है त साथी हो, यी देख्न सक्नुहुन्छ 420 रुपियाँको टिप लागेको छ। जानुपर्ने भैँसेपाटी हो। मान्छे हुनुहुन्छ यहाँ तल प्रसुति गृहतिर है। यो लगेर चाहिँ टक्कले जाउँ। मेरो गाडीमा 22% छ। यो टिप लगेर टक्क छोडौँ, त्यसपछि सातो बाटो चार्जिङ स्टेसनमा आएर ट्याक्कले चार्जिङ स्टेसनमा झ्याप्पाले हालौँ है त, 50% बनाऊँ। त्यसपछि चाहिँ टिप अब हेरौँ के कस्तो हुने रहेछ, कति समय हुने रहेछ है। 6 बजिसकेको अवस्था, 6 बजिसकेको अवस्था छ। अनि त्यही हो, 6 बजिसक्यो। अब त्यहाँ जाँदा अब 6:30 7 बज्न सक्यो है। अब हेरौँ, 30 धेरै नगर्ने, 30-40% चार्ज गर्ने, त्यसपछि निस्केर हिँडिहाल्नुपर्छ है। अनि त्यहाँबाट आउने बेलामा एक टिप हानेर चाहिँ टक्क घरतिर आइपुग्ला जस्तो छ यसो हेर्दाखेरि, सिचुएसन हेर्दाखेरि। सो let's see, हेरौँ है त के कस्तो हुने रहेछ है त।
अहिले समय भनेको रातिको ठ्याक्कै 8 बजेर 10 मिनट गयो है। सुनसान सुनसानै भइसकेको छ लगभग लगभगै है रिङ रोड। अब त्यही हो, झिलिमिली छ रातिको समय, अब के देखाउने है। अब 8 बजेर 10 मिनट गयो र 60% चार्ज बनाएर निस्केको म। अब लाग्दैछु अब यहाँबाट रुमतर्फ है सिधै। अब टिप खोज्दै खोज्दै जानेछु। अब टिपहरू पायो भने पायो, पाएन भने त अब डाइरेक्ट त्यही हो, सिधै डाइरेक्ट घरतिरै हुन्छ है त मेरो चाहिँ। त्यही हो, आजको इन्कम भनेको त अब त्यति साह्रो गर्नै सकिँदैन यार आजकल है। धेरै खटाइ पनि भएको छैन कि आजकल। भर्खर अब त्यही हो 6000 जति कमाएछु है। अब 400-500को एउटा टिप त आउला नि भनेको, खै आउँदैन त, के भएको यो है त। ल हेर्दै गर्नु होला। ल अलरेडी म चाहिँ बुढानीलकण्ठ यो जुन हात्तीगौडातिर आइपुगेँ है त। मेरो इन्कम देख्न सक्नुहुनेछ तपाईँले है, 5872 रुपियाँ कमाएछु आज। अनि मैले चाहिँ उता कोटेश्वर भाटभटेनी अगाडिबाट चाहिँ अपोजिट साइडबाट चाहिँ अफलाइन टिप लिएर आएको है। अब 500 रुपियाँको अफलाइन टिप लिएर आएँ भनेपछि टोटल्ली त्यही हो 65, 64, 65 सय कमाएछ आज है। त्यो पनि धेरै राम्रो पैसा हो, नराम्रो भन्न त मिल्दैन है। त्यही हो, अब म रुमतर्फ लाग्दैछु है। यो टाइम चाहिँ 700 रुपियाँको टिप आउँछ हो। हेत्तेरिका, अब यस्तो राति के जानु उहाँ सल्लाघारी भक्तपुर, त्यहाँबाट पनि त्यहाँ पुगेर फेरि फर्केर खाली खाली आउनुपर्छ यार। त्यही भयो, अब गएर सुत्दिने हो है। भोलि बिहान टक्क समयमा निक्लेर हिँड्नुपर्छ नि त। अहिले ठ्याक्कै अब 8 बजेर 51 मिनट, लगभग लगभग 9 बज्यो भन्दा हुन्छ है। यस्तो राति सुनसान छ यार, जानु हुँदैन है त। ल आजको लागि यति नै साथी हो। अब भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। ल बाई बाई, गुड नाइट है त।